यो हो म्यासेज अफ गड टिभी।
प्रभुले हिटलरको जस्तो राज्य चलाउनु खोजेको होइन, तर प्रभुले चाहिँ प्रेमको राज्य चलाउनुहुन्छ। तपाईँले प्रभुलाई प्रेमद्वारा जति आदर दिन सक्नुहुन्छ त्यति दिनुहोस्, प्रभु त्यतिमा सन्तुष्टि हुनुहुन्छ। यहाँनिर भन्छ है, परमप्रभुको विरोधमा र उहाँका अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्। तिनीहरूले सल्लाह गर्छन् अरे, यिनको चाहिँ हामी अधिकार मुनि हामीलाई बस्नु छैन, यिनको राजत्वलाई हामीलाई स्वीकार गर्नु छैन, अर्थात् हामी येशू ख्रिस्टलाई मान्दैनौँ, हामीलाई चाहिएन तिमी भनेर संसारले भन्छन्। अनि त्यो कुरा भनेको देख्दाखेरि स्वर्गीयबाट जब परमेश्वरले हेर्नुहुन्छ अरे, प्रभुलाई हाँस उठ्छ अरे। पढ्नुहोस् त, यहाँनिर चाहिँ 4 पदमा लेखेको छ होइन।
स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ।
जब त्यो कुराहरू पृथ्वीमा मान्छेले गरिरहेको देख्छ अनि परमेश्वरले आज फेरि स्वर्गबाट हेरेर भन्नुहुन्छ, हाँस्नुहुन्छ। अनि
प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ।
प्रभु हाँस्नुहुन्छ। तिमीले भन्दैमा हुन्छ र, हाँ? तिमीले विरोध गर्दैमा हुन्छ र? यसैले दानियल अङ्कलले एउटा कुरा भन्नुहुन्थ्यो, परमेश्वरलाई विरोध गर्नु भनेको आकाशलाई यसो ठाडो भएर थु गरेर थुक्नु हो भनेर उहाँले भन्नुहुन्थ्यो क्या। मजा लाग्थ्यो त्यो कुरा, किनभने त्यो थुक चाहिँ सट्टै कहाँ आउँछ? आफ्नै अनुहारमा आउँछ। यसैले आज परमेश्वरलाई, ख्रिस्टलाई विरोध गर्नु भनेको चाहिँ मान्छेले आफैलाई थुक्नु हो, आफ्नो जिन्दगीलाई थुक्नु हो, आफ्नो अनन्तको भविष्यलाई थुक्नु हो। तर परमेश्वरले त्यो देखेर मान्छे हाँस्नुहुन्छ अनि मान्छेले खिसी गर्छ अरे, है, के अरे मान्छेले विरोध गरेर, मान्छेले परमेश्वरको लोकहरूको विरोध गरेको देख्दा, परमेश्वरको जनहरूको विरोध गरेको देख्दा, परमेश्वरको विरोध गरेको देख्दा परमेश्वरलाई हाँस उठ्छ अरे। अझै यहाँ 37 अध्यायमा पनि यसलाई भजन सङ्ग्रह पुस्तक 12 र 13 पदमा यो कुरा लेखेको छ। जब उहाँले आज त्यो कुरा देख्नुहुन्छ अरे अनि उहाँ हाँस्नुहुन्छ र खिसी गर्नुहुन्छ भन्छ। यहाँनिर पढ्नुहोस् त 12 र 13।
दुष्टले धर्मी जनको विरोधमा जाल रच्छ
दुष्टहरूले धर्मी जनको विरोधमा जाल रच्छ,
र उसको विरोधमा आफ्नो दारा किट्छ।
उसको विरोधमा आफ्नो दारा किट्छ,
प्रभु त्यसलाई खिस्सी गरेर हाँस्नुहुनेछ,
प्रभु त्यसलाई खिसी गरेर हाँस्नुहुन्छ,
किनकि त्यसको दिन आइरहेको उहाँ देख्नुहुन्छ।
त्यसको दिन उहाँ आइरहेको देख्नुहुन्छ। याद गर्नुहोस् है, हाँ? यसकारण यो संसारमा किन दुष्टलाई आज परमेश्वरप्रति यति साह्रो असुविस्ता, किन ख्रिस्ट आज शैतानको लागि यति साह्रो असुविस्ता किन? किनभने बाइबलमा लेखिएको छ, शैतान चाहिँ त्यो चाहिँ पापको राजा, तर परमेश्वर चाहिँ धार्मिकताको के हुनुहुन्छ? राजा हुनुहुन्छ। परमेश्वरको धार्मिकताप्रति शैतानलाई असुविस्ता हो। परमेश्वरको धार्मिकताले चाहिँ शैतानको पापलाई चाहिँ यस्तो भयङ्कर डरलाग्दो त्यसलाई प्रकट गरिदिन्छ। यसैले नि एउटा मान्छेलाई मैले भनेको सुनेको थिएँ, अन्धै अन्धा मात्रै एउटा गाउँमा छ, अन्धै अन्धा छ, अन्धै सबै छ भने तिनीहरूलाई कोही प्रब्लम छैन अरे, उनीहरूलाई समस्यै छैन। ऊ पनि अन्धा छ, ऊ पनि अन्धा छ, ऊ पनि, सबै आफ्नो आफ्नो अनुसारमा हेरिदिन्छ उनीहरू। खुरुरु त्यहाँनिर कल छ थाहा छ, त्यहाँ सिँढी छ थाहा छ, तर त्यो ठाउँमा जान आँखा देख्ने मान्छे गयो भने चाहिँ अन्धाको लागि समस्या भयो। किनभने ए भाइ ठोकिन्छस् भन्छ, डङ्गै ठोकिहाल्छ। यता ए भाइ लड्छस् भनेर तान्नु खोज्छ, अनि अन्धालाई समस्या, तिमीले किन मलाई डिस्टर्ब गरेको? किनभने अब त्यो देख्ने मान्छेले चाहिँ के देख्दैछ, अन्धा कहाँ कुदेर जाँदैछ, भर्याङमा कुदेर मुन्टिन्छ कि भन्ने डर छ। तर त्यो अन्धालाई थाहा छ म कति स्टेप कुद्नुपर्छ भनेर उसले अघि गन्ती गरेको हुन्छ। खुरुरु 50 पल्ट कुद्दा म त्यहाँ पुग्छु भने उसले अघि हिसाब हुन्छ। तर देख्ने मान्छेलाई प्रब्लम समस्या के हुन्छ भने यसले देखेको छैन होला। यसकारण जब एउटा अन्धै अन्धाको गाउँमा सबै अन्धै छ भने कुनै समस्या हुँदैन, तर एउटा देख्ने मान्छे गयो भने चाहिँ त्यहाँ समस्या हुन्छ। त्यसरी नै यो संसारमा प्रियहरू, जब मान्छे सबै पापमा, शैतान पापमा छ, शैतानले सबैलाई पापमा मारेको छ, है, कुनै असुविधा छैन। तर यो संसारमा पाप प्रकट गर्ने जब प्रभु यीशु मसीह आउनुभयो तब संसारलाई प्रब्लम भयो, समस्या भयो। वास्तवमा प्रभु यीशु ख्रीष्ट उनीहरूको आँखा खोल्नु आउनुभएको, प्रभु यीशु ख्रीष्ट मान्छेको अन्धालाई आँखा दिन आउनुभएको। तर अन्धालाई समस्या छ। अन्धाले भन्छ हामी यसरी नै जिन्दगी काट्छौँ, तिमी यहाँबाट जाइहाल, जाइहाल। तर प्रभुले भन्छ म तिम्रो आँखा खोलिदिन चाहन्छु, म तिमीलाई यो प्रकृतिको सौन्दर्यलाई देखाइदिन चाहन्छु। तिम्रो आँखा खोल्यो भने नि तिमीले जे सोचेको छौ त्यस्तो छैन है संसार। एउटा अन्धा मान्छेले संसार के छ भनेर कल्पना गर्छ होला, हिमाल कस्तो छ भनेर कल्पना गर्छ होला उसले? भन्नुहोस् त, हिमाल कस्तो छ होला उसले कसरी कल्पना गर्ने? हँ? कल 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 बग्ने है त्यो रूप्सेको छहरा चाहिँ कस्तो छ होला, त्यो टिस्टा र रङ्गित हाम्रो समाकाले भन्छ मिसिँदाखेरि त्यो दुईटा कलर मिसिन्छ, त्यसको कलर कस्तो छ होला, उसले कसरी कल्पना गर्ने जबकि उसले के देख्दैन? आँखै देख्दैन। अनि उसले जति सोचेको हुन्छ त्यति नै संसार भन्ने बुझ्छन्। त्यसैले आज यो संसारमा जबसम्म मान्छेको आत्मिक आँखा खोलिँदैन नि, त्यो संसारका भयङ्कर डरलाग्दो शिक्षित विद्वान वैज्ञानिक संसारका वरिष्ठ मान्छे किन नहुन्, उसले यो संसारलाई त्यति मात्र देखेको हुन्छ एउटा अन्धाले जति आफूलाई सोच्छ। तर एउटा महामूर्ख मान्छे जसले प्रभु येशू ख्रीष्टले उसको आँखा, जसको आँखालाई खोलिदिनुहुन्छ नि, त्यसले संसारलाई मात्र होइन, उसले कहाँ देख्छ? कहाँलाई पनि देख्छ? उसले स्वर्गलाई पनि देख्छ। यो फरक छ प्रिय संसारको मान्छे र हामीमा। संसारमा बडे बडे है आज उपाधिहरू बोकेर, डिग्रीहरू बोकेर बस्ने मान्छेहरू छन्। संसारका विभिन्न प्रकारका क्षेत्रहरूमा विभिन्न विज्ञहरू छन्। तर जबसम्म उनीहरूको मनको हृदयको आँखा खुलेको हुँदैन, उनीहरूले संसारलाई जति सोचेको हुन्छ त्यति मात्रै बुझ्छ उनीहरूले। तर एउटा अनपढ अज्ञानी एउटा साधारण मान्छे जसले प्रभु यीशुलाई ग्रहण गर्छ, उसले यो संसारलाई र यो स्वर्गलाई पनि देख्छ। यसै कारण प्रियहरू, आज तपाईँहरू म त्यो धन्यका मान्छेहरू हुँ। त्यस कारण हामीले आज परमेश्वरको प्रशंसा गर्नुपर्छ। प्रभु धन्यवाद, तपाईँले मेरो आँखा खोलिदिनु भयो। यदि तपाईँहरूको आज कसैको आँखा खोलिएको छैन, आज पनि तपाईँले प्रभु यीशु ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँद्वारा पाइने उद्धारलाई पाउनु भएको छैन भने आज तपाईँ त्यो अन्धाको गाउँमा बसेको जस्तो मात्रै। यसकारण तपाईँलाई आज एउटा सुनौलो अवसर हो। धेरैले यो जुब्ली स्वतन्त्रता भनेर प्रभुको दासले भन्दै गर्दाखेरि आज तपाईँ जो आजसम्म पापको बन्धनमा हुनुहुन्छ, तपाईँलाई पनि एउटा सुवर्ण अवसर हो। आज प्रभुले तपाईँका साङ्लाहरू खोलिदिनुहुन्छ। यहाँनिर त भन्दैछ हामीलाई साङ्ला चाहिँदैन, हामीलाई बन्धन चाहिँदैन भन्दैछ यहाँ संसारका शासकहरूले। तर प्रभुले तपाईँलाई त्यस्तो डरलाग्दो साङ्लाले बाँधेर तपाईँलाई नरकमा हाल्ने कुरा होइन, तर प्रभुले चाहिँ नि तपाईँलाई प्रेमको साङ्लाले बाँध्नुहुन्छ है। प्रभुले चाहिँ के को डोरीले हामीलाई बाँध्नुहुन्छ? प्रेमको डोरीले बाँध्नुहुन्छ। हँ? अनि प्रभुले चाहिँ तपाईँ र मलाई आज एकदम कठोर शासनभित्र राखेर आज तपाईँलाई मलाई राज्य गर्ने होइन। प्रभुले हिटलरको जस्तो राज्य चलाउनु खोजेको होइन, तर प्रभुले चाहिँ प्रेमको राज्य चलाउनुहुन्छ। तपाईँले प्रभुलाई प्रेमद्वारा जति आदर दिनु सक्नुहुन्छ त्यति दिनुहोस्, प्रभु त्यतिमा सन्तुष्टि हुनुहुन्छ। प्रभुलाई तपाईँले प्रेमद्वारा जति उहाँको निम्ति तपाईँ जिउनुहोस्, त्यतिमा प्रभु आज खुसी हुनुहुन्छ। तपाईँलाई प्रभुले एउटा कुनै निश्चित एउटा उहाँले त्यो क्वालिफिकेसनलाई निर्धारण गरिदियो, यति गरेनस् भने चाहिँ तँ बाँच्दैनस् प्रभुले भन्नुभयो। तपाईँको सिम्पल फेथ, तपाईँको साधारण विश्वास जसले तपाईँलाई ती सारा बन्धनहरूबाट आजाद गरिदिन्छ। यस्तो प्रकारको एउटा प्रेमिलो राज्य, यस्तो प्रकारको प्रेमिलो राजा आज यो संसारमा उदय हुँदै हुनुहुन्थ्यो, जसले प्रेमको आज राज्य उहाँले गर्न चाहँदै हुनुहुन्थ्यो। तर ती शासकहरूले आफ्नो सत्ता जाने डरमा भन्छ, होइन होइन होइन, यिनलाई त हामीले खतमै पार्नुपर्छ, मार्नै पर्छ, नाश गर्नै पर्छ भने। अनि उनीहरूले अन्तमा गएर साँच्चै नै पुत्र प्रभु येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा के गरे? मारे। तर याद गर्नुहोस्, त्यो पुत्र प्रभु येशू ख्रीष्टमा उनीहरूले मारेको भन्ने कुरा होइन, तर त्यहाँ प्रभु येशू ख्रीष्टले आफैलाई बलिदान गर्नुभएको थियो। चाहिँ उहाँले चाहिँ आफैलाई सेक्रिफाइस गरिदिनु भएको हो, किनभने तिनीहरूलाई यो कुरा उनीहरूले यति मात्रै बुझेको थियो शैतानले चाहिँ, हामीमाथि राज्य गर्ने पुत्रलाई मार्यो भने हाम्रो राज्य सेफ हुन्छ भनेर उसले त्यति मात्र बुझेको थियो। शैतानको बुझाइमा पनि प्रभुले अझै शैतानलाई बुद्धू बनाइदिनु भयो। ए बुद्धू, मलाई मारेर तेरो राज्य स्थिर हुँदैन। प्रभुले मर्नुभयो अनि उहाँ गाडिनु भयो, तेस्रो दिनमा फेरि के हुनुभयो? उहाँ जीवित हुनुभयो। यसकारण यहाँनिर यो कुरा लेखेको छ, आउनुहोस् त, यही अध्याय 2 अध्यायमा तपाईँले यो कुरा हिब्रूको पुस्तक 1 अध्यायमा पनि वर्णन गरेको छ। मैले 7 पदमा पढ्नुहोस्, यहाँ के भनेको छ?
7 पद, 2:7 हाम्रो पाठको।
म उर्दी घोषणा गर्ने परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
म उर्दी घोषणा गर्नेछु, मलाई भन्नुभएको छ, तिमी मेरो प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। यो जन्माएको छु भन्ने शब्द छ, यो चाहिँ प्रभुले मृत्युबाट बौरी उठाउने भएको कुरालाई सङ्केत गर्नुभएको। यसैले नयाँ जन्म, हामीले जुन दिन प्रभु येशू मसीहलाई विश्वास गरेर हामी अपराध र पापमा मरेका थियौँ अनि हामी ख्रीष्टसँगै बिउतिएका छौँ। तर सबैभन्दा पहिला पृथ्वीमा मृत्युबाट बौरने चाहिँ को हुनुहुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। अब उहाँले मृत्युबाट बौरेर उठिसकेपछि, उहाँ जीवित भइसकेपछि यो पृथ्वीलाई उहाँले चाहिँ आज राज गर्नुहुन्छ। अनि थोरै समयको लागि उहाँ मानिसको निम्ति, तपाईँ र मेरो लागि उहाँ कमजोर बनिदिनु भयो। अघि हामीले दिउँसो वचन सुनेको प्रभुको दासबाट, हाम्रो लागि होचिदिनु भयो, कमजोर हुनुभयो, मृत्यु सहनुभयो, आफैलाई दासको रूपमा ल्याउनु भयो थोरै समयको लागि। तर प्रभु येशू मसीह सधैँ सबैभरि सधैँको लागि उहाँ कमजोर हुनुहुन्न। तपाईँ र मेरो लागि थोरै समय उहाँ कमजोर निरीह बन्नुभयो हाम्रो लागि। तर याद गर्नुहोस्, उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। त्यस कारण यहाँनिर अब उहाँले चाहिँ फलामको डन्डाले आफ्नो राज्य गर्नेछ। अनि उहाँका विरोधमा बोल्नेहरूलाई उहाँले आफ्नो क्रोधले तिनीहरूलाई आज नष्ट गर्नुहुनेछ। यस कारण यहाँनिर यो फलामको दण्डको राज्यको कुरा गरेको छ। अब यसको विषयमा थुप्रै कुराहरू छ, अलिकति म त्यसलाई पढेर हामी सकौँ है। आउनुहोस् त, यहाँ फलामको दण्ड 9 पद पढ्नुहोस्। अब के भन्छ?
तिमीले तिनीहरूलाई फलामको दण्डले तोड्नेछौ, तिनीहरूलाई उमालेको भाँडा झैँ टुक्रा टुक्रा पार्नेछौ।
तब तिमीले तिनीहरूलाई तोड्नेछौ, तिनीहरूलाई यस कारण फलामको दण्डले राज गर्ने कुरा चाहिँ तपाईँले प्रकाशित वाक्य 12 अध्यायमा यो कुरा पाउन सक्नुहुन्छ है। अहिले त्यता हामी नजाउँ। प्रभुको राज्य त्यति सामर्थ्य छ, यो कसैले रोकेर रोकिँदैन, कसैले यसलाई ध्वस्त पार्न सक्दैन, कसैले यसलाई नष्ट गर्नु सक्दैन। यसैले नेपालमा पनि प्रभुको राज्य स्थापना हुनका लागि नहोस् भनेर यो संसारका क्रूर शासकहरूले लाख प्रयास र कोसिस गरे, तर पनि हेर्नुहोस् त आज प्रभुको राज्यको विस्तार भइरहेको छ। तर यो राज्य त्यति सजिलो स्थापित भएको होइन प्रियहरू। यो राज्य स्थापना हुनको लागि प्रभुका कैयौँ दासहरूले आज यो मण्डलीको लागि योगदान गरेको, दुःख गरेको कुराहरू हामीले सुन्यौँ। तर त्यो हुँदै गर्दा एउटा कुरा चाहिँ तपाईँहरू मैले बिर्सनु हुँदैन, यो राज्यको लागि संसारमा पुत्रले आफ्नो प्राण दिनुभएको छ। याद गर्नुहोस्, यो राज्य स्थापना गर्नको लागि, यो मण्डली स्थापित गर्नको लागि चाहिँ सबैभन्दा ठुलो त्याग, सबैभन्दा ठुलो बलिदान यदि कसैले गरेको छ भने त्यो चाहिँ पुत्र प्रभु येशू मसीहले।
हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। विनाशी शरीर समर्पण गर्छु, अविनाशी जीवन पवित्र गर। पश्चातापी हृदय विक्षिप्त छ, क्षमा गर प्रभु, क्षमा गर। पुकार मेरो ग्रहण गर। हृदयदेखि पुकार्छु प्रभु,